ङामी तामाङ स्याफर तिजी ह्राङलान रिमठिम संस्कृति। ङामी तामाङ स्याफर तिजी ह्राङलान रिमठिम संस्कृति। रेदोजी दारे य्हाङ जम्मान गेताङरीदेन मुला सागदान एलासो। रेदोजी दारे य्हाङ जम्मान गेताङरीदेन मुला सागदान एलासो।
य्हाङला ल्होछार दङगे रिमठिम य्हाङसेन तेन्सी थान्गे। हिन्ना क्या आहिन? जब य्हाङला दङबोला ठिम ए ङादा ग्लागिरी बाबा। चुनोन य्हाङला ल्होछारसे सेम ए ताङ्ना लबाजी। हिन्ना क्या आहिन? जब य्हाङला दङबोला ठिम ए ङादा ग्लागिरी बाबा। चुएन य्हाङला ल्होछारसे सेम ए ताङ्ना लबाजी। ह्राङ केबा य्हुल्सा खसी निबादा ङन्ना लबा चीम ह्राङला नाम्सा दिम, ह्राङला नाम्सा दिम। हो कि होइन हजुर? ह्याप्पी ल्होछार सबैलाई। सबैजनालाई यो ल्होछारको शुभकामना। दर दर जु छार पोसी, सेमरी छार छार ताम दोसी, नेबा ङेङगुर ग्लागिरी डम्फु रम्सी वाइ गोसी। हो कि होइन? लुङदर दर जु छार पोसी, सेमरी छार छार ताम दोसी, नेबा ङेङगुर ग्लागिरी डम्फु रम्सी वाइ गोसी। जब डन्बा चुसी बेनादन ताङ्गे फुरफुर ताङ्सी, फुरफुर ताङ्सी। सेमला दुःख सुखला ताम बेनादा ल्होछारी जुम्राङ्सी। स्यार्देन नुबला ज्योज्यो आले ल्होदेन न्हङला नाना आङा। सेमला दुःख सुखला ताम बेनादा ल्होछारी जुम्राङ्सी। स्यार्देन नुबला नाना आङा ल्होदेन न्हङला ज्योज्यो आले। वर्षमा धिन्ना चु ल्होछारमी जुन गौ दङ्गे ए ङा छ्याम ढिक्सी, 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 ए ङा छ्याम ढिक्सी।
लासो फ्याफुल्जी अनि नमस्कार। नेपालको नै संस्कार जोगाउनुको लागि उहाँले यो कला घर बनाउनु भएको छ, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण सिन्धुलीवासीबाट। उहाँले अघि कलाघरको लागि हामी कलाघर 2 करोड, लगभग 2 करोडको उसमा इस्टिमेट गर्दै हामीले कलाघर बनाउने योजना बनाएको छौँ। त्यो कलाघर बनाउनुको लागि
हामीलाई रु 1 लाख रुपियाँको यो चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँको लागि एकचोटि सबैजनाले जोरदार तालीले स्वागत गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामीले तपाईँलाई मन धनले भन्दा अरूले हामीले केही सहयोग गर्न सक्दैन। हामीसँग केही कला छैन, केही क्षमता छैन। तपाईँलाई हामीले निर्माणको लागि हामी भरपूर्ण रूपमा सहयोग हुनेछ र गर्नेछु भन्दै म सम्पूर्णलाई फेरि नमरी बाँचे कालाले साँचे, अर्को ल्होसार पर्वमा हामी सबै एकै ठाउँमा भएर हामी नाच्ने, गाउने, उफ्रिने, डम्फु बजाउँदै आज पनि बजायौँ, पोहोर अर्को साल पनि, पहिले पनि बजाएको थियौँ, आज पनि बजायौँ, फेरि पनि बजाउने बाचा राख्दै हजुरहरूसँगै बसेर फेरि पनि नाच्ने गाउने बाचा राख्दै अहिले म बिदा हुन चाहेँ। धन्यवाद। लासो फ्याफुल्ला।
शिरैमा सिमफुल आँखैमा गाजल, शिरैमा सिमफुल आँखैमा गाजल, तिमीलाई देखेर मै भएँ पागल, तिमीलाई देखेर मै भएँ पागल।
जुन 14वटा ब्लक बनाएर जुन यो कलाघर स्थापना गर्दै हुनुहुन्छ, सिन्धुलीलाई एउटा मोडल रूपमा विकास गर्दै हुनुहुन्छ, सायद त्यो कलाघर बनिसकेपछि त्यो फोटो खिच्नको लागि हामीसँग भएको मोबाइल र क्यामेराले काम गर्दैन जस्तो लागेको छ। किनकि त्यो कलाघरको 14वटा ब्लक बनाइसकेपछि अहिलेको यो प्रविधिले विकास गरेको जुन ड्रेन छ त्यो ड्रेनबाट खिच्नुपर्छ जस्तो मलाई लागेको छ। त्यसपछि मात्र यो कलाघरको यो घरको सौन्दर्यता देखिन्छ भन्ने मैले यो बुकलेट हेर्दा र यो भित्तामा राखेको फ्ल्यास प्रिन्ट र बोर्डबाट देखिन्छ। यो अभियानमा हामीले सहयोग पुर्याइरहेका पनि थियौँ र यो महत्त्वपूर्ण संरचनागत रूपमा 2 करोड र सामग्रीगत रूपमा 1 करोड जुटाएर 3 करोडको महत्त्वाकांक्षी योजना उहाँले बनाउनु भएको छ। यसलाई महत्त्वाकांक्षी रूपमा योजना भए पनि अत्यन्त सरल र सहज ढङ्गले यो सम्पन्न गर्ने जुन सुमन भाइको टिमले यो आँट गरेको छ, त्यसमा म ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। विशेष गरी प्रदेश सभा माननीयज्यूलाई पनि आफ्नो पहुँचबाट कताबाट के सहयोग जुटाउन सक्नुहुन्छ, उहाँले यो विशेष सम्बोधन पक्कै यहाँ गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यहाँहरूको नेतृत्वदायी भूमिका रहोस्, त्यसमा मैले पनि आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिकालाई सदा सर्वदा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै सिन्धुली रेडक्रसले अहिले सिन्धुलीमा 50 वर्ष पुगेको अवसर छ। हामी चाँडै यो स्वर्ण जयन्ती वर्षको कार्यक्रम पनि तय गर्दैछौँ। त्यो स्वर्ण जयन्ती वर्षको कार्यक्रममा कलाघरका टिमलाई बोलाएर म सिन्धुलीका जनप्रतिनिधिहरू, राजनीतिक दल सबैको उपस्थितिमा म त्यो 1 लाख रुपियाँ म यो कलाघर निर्माणको लागि म हस्तान्तरण गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मौलिक कला संस्कृति खोज्नु छ नि कति, तपाईँ हामी सबैको साझा सम्पत्ति। अब आफ्नै कला संस्कृतिमा रमाउने रहर अभियान छ करोडको बनाउने कला घर। नारायण हे राम राम हाम्रो अभियान, ए हरे राम हाम्रो अभियान, हाम्रो अभियान।
सोनाम ल्होसार पर्वको सबैभन्दा पहिले यो पर्वलाई मलाई के सम्झना आयो भने नेपाली काङ्ग्रेसभित्र पनि तामाङ सङ्घ छ, मलाई लाग्छ नेकपाभित्र पनि कुनै न कुनै सङ्घ छ, सङ्गठन होला। आज हामी कता कता गैर तामाङले, त्यो पनि कलाघरले आयोजना गरिदिएर हामी चाहिँ के भने तामाङका कुरा, संस्कृतिका कुरा, रीतिरिवाजका कुरा गर्दैछौँ। मैले के पाएको छु भने मैले यो सम्बत हेर्ने बित्तिकै के बुझेँ भने देशमा जब राष्ट्रिय सङ्कट पर्छ, देशमा देश जोगाउनु पर्ने अवस्था आउँछ। नेपालमा नेपाल र तिब्बतको लडाइँ चल्थ्यो पहिले, र नेपाल र तिब्बतको लडाइँ हुँदै गर्दा यो देशलाई कसरी जोगाउन सकिन्छ भनेर अंशु वर्माले मञ्जुश्री भन्ने छोरी तिब्बतको सोरङचोम गोम्पोलाई बिहा गरेर राष्ट्र जोगाएका थिए, लडाइँ कम गरेका थिए। त्यसकारणले यही सम्बतले पनि के भन्छ भने यो हामी तामाङ जाति र तिब्बतियनहरू, चाहे मङ्गोलियन जाति, जनजाति, हामी सबै वेशभूषाका मानिसहरू नेपालमा अटाएका छौँ। यो कलाघरले अहिले सुमन भाइले भन्नुभयो, धेरै हेर्नुभयो, मैले धेरैवटा कार्यक्रम पनि हेरेको छु कलाघरले गरेको, गढीमा होस् चाहे महोत्सवमा होस्, मैले हेरेको छु। सङ्घर्षशील युवाहरू, सङ्घर्षशील युवा साथीहरू यो कलाघरलाई सांस्कृतिक रूपमा, सिन्धुलीलाई सांस्कृतिक रूपमा अगाडि बढाउनुपर्छ, सांस्कृतिक पहिचानका साथ पनि अगाडि बढाउनुपर्छ भन्ने जुन भावनाका साथ उहाँहरू लाग्नु भएको छ, त्यो लगाइलाई हाम्रो सम्मान छ, नेपाली काङ्ग्रेसको तर्फबाट सम्मान छ। अझ उहाँले लेखेको डकुमेन्ट हेर्दा त पृष्ठभूमि पढ्दै मैले बुझेँ, यसलाई सांस्कृतिक स्कुलको सम्बन्ध, विद्यालयको सम्बन्ध स्थापना गर्ने उहाँको लक्ष्य छ।
उहाँको लक्ष्यलाई पुरा गर्न नेपाली काङ्ग्रेसले तमाम तागत लगाउँछ। हाम्रा थुप्रै निकायहरू छन्, ती निकायलाई भनौँला। नेपाली काङ्ग्रेसको तर्फबाट मैले अघि नै भनिसकेँ, 1 लाख रुपियाँको लागि त सुमन भाइले जहिले जहिले आए पनि हुन्छ। म यति कुरा भन्दै अब धेरै कुरा नगरौँ, जाडो पनि भइसकेको छ, साथीहरूलाई घर घर पनि जानु छ, हामीलाई पनि जानु छ। मैले यो कलाघरको लागि कला संस्कृतिको जुन जगेर्ना भएको छ, यो प्रेमले हो क्या, यसको लागि नेपाली काङ्ग्रेस पार्टीसँग जति बेला पनि यस्तो पर्यो भनेर चाहिँ यो कलाघरले भन्दाखेरि सहयोग गर्न तयार छु। धन्यवाद, जय नेपाल।
बारुली कम्मर पातली ज्यानको सुसेली हालेर लगाइदिउँ कि भनेको, ए सुसेली हालेर लगाइदिउँ कि भनेको। फुलबुटे सारीको सबकोले बादी, ए फुलबुटे सारीको सबकोले बादी, सानो माया कता हिँड्यो दिल छ यता खाली, ए सानो माया कता हिँड्यो दिल छ यता खाली। ठोक्न मादल ठोक, हे हे ठोक्न मादल ठोक, हे ठोक्न मादल ठोक, हे ठोक्न मादल ठोक। बाँसुरी बज्यो मुर्सिङ बज्यो कम्मर भाँच्ने कोही, बाँसुरी बज्यो मुर्सिङ बज्यो कम्मर भाँच्ने कोही।
सयौं थुङ्गा फुलका हामी यहाँ विभिन्न जात जातिका बसोबास छौँ। चाहे दसैँ, चाहे तिहार, चाहे तपाईँको छठ, चाहे ल्होछार, चाहे माघी, चाहे उधौली, चाहे उँभौली, चाहे हिमालमा बस्ने शेर्पा वा पूर्वका गुरुङहरू वा पश्चिमका थारूहरू, सबै जाति, भाषा, धर्म र संस्कृति नेपालमा छन्। त्यसैले मान्छेले भन्ने गर्छन् कि नेपाल विभिन्न विविधताको एकता हो। हिमालदेखि जानकी मन्दिरदेखि गौतम बुद्धसम्म यही नेपालमा छन्। त्यस कारणले पनि भन्छौँ कि हामी नेपाली एउटा यस्तो मुलुक हो, प्राकृतिक सौन्दर्यताले यो मुलुक अत्यन्त राम्रो छ। तर हाम्रा राजनीतिक कारण वा विभिन्न सामाजिक कारणले केही अप्ठ्यारा भए पनि यो मुलुक हेर्ने हो भने एकदमै प्राकृतिक सौन्दर्यता बोकेको नेपाल हो। त्यस कारणले विभिन्न संस्कार र संस्कृतिहरूलाई बचाउनुपर्छ, चाहे ल्होछार पर्वमा होस्। म विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दा तपाईँहरूले आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो संस्कार र धर्म बचाउनु, कर्म बचाउनु भएन भने अरू कसैले बचाइँदैन। त्यस कारणले गर्दा यस्ता चाडपर्वहरूलाई मान्नुपर्छ। त्यही कारणले कमलामाई नगरपालिकाले यो ल्होछार पर्वलाई नेपाल सरकारले बिदा काटेको थियो, तर कमलामाई नगरपालिकाले त्यो काटेको बेलामा पनि 2 दिन बिदा दिने गरेको थियो। तर योपल्ट त कस्तो पर्छ भन्नु होला भने हामीले बिदा 2 दिन दियौँ, आज नेपाल सरकारले त्यो भोलिपल्ट शनिबार पर्यो। यस हिसाबले गर्दा अहिले हामी अप्ठ्यारा पऱ्यौँ, नत्र हामीले माघे सङ्क्रान्तिमा बिदा दिएका छौँ भने सिन्धुली गढीलाई कार्तिक 24 गते हामीले बिदा दिएका थियौँ। यसरी यी चाडपर्व र संस्कार र संस्कृतिलाई कमलामाई नगरपालिकाको निर्वाचित जनप्रतिनिधिको हिसाबले हामीले यो व्यवस्थापन गर्दै आएका थियौँ। मलाई यहाँ खुसी लागेको छ। यो कला र गला भन्ने चिज कस्तो भन्नु होला भने यो अंश पनि लाग्दैन, वंश पनि लाग्दैन। अरू सम्पत्ति कमायो भने अंश र वंश लाग्छ, यसमा अंश र वंश लाग्दैन। त्यस कारणले यी कलाकार भन्ने चिज राष्ट्रका गहना मात्रै होइन, एउटा समाजलाई सही बाटो देखाउने प्रतिभा पनि हुन्। आज यो प्रतिभाले तपाईँहरूले कतिको वर्णन गर्नुभएको छ। तपाईँका बालबच्चाहरूलाई कमसेकम यहाँ खाली भएको ठाउँमा बेलामा ल्याएर यी जम्मै मन्दिर बनाउन लाएर यो कोर्ना लाउनु भयो भने तपाईँहरूको बच्चाको लागि पनि यो महत्त्वपूर्ण उपलब्धि छ। यो चिज जुन यहाँ बनाइएको छ यसलाई सदुपयोग गर्ने तपाईँहरूले। हिजो यहाँ पानीको पोखरी थियो, आज यो चिज भएको छ। यसले गर्दाखेरि जुन कलाकारले आफ्नो कला र गलालाई प्रस्तुत गर्दै यहाँ ल्याएको छ, त्यस कारणले मैले कमलामाई नगरपालिकाको तर्फबाट यो कलाघरका सम्पूर्ण परिवारलाई उहाँहरूको उन्नति र प्रगतिको लागि यो ल्होछारले ठुलो अवसर प्राप्त गरोस् भनी म शुभकामना दिन चाहन्छु। अहिले कमलामाई नगरपालिकाले सबै ठाउँमा जग्गा नाप्दैछ। त्यो जग्गा नापी किन गरिरहेको छौँ हामी भन्दा जुन जुन ठाउँमा प्रति जमिनहरू बस्छन्, जुन जुन ठाउँमा ऐलानी प्रति जमिनहरू विवादित रहित बस्छन्, त्यो जमिन नगरपालिकाको हात हातमा हुन्छ। जस्तो अहिले म यहाँ भन्छु, उहाँहरूले 1 कट्ठा जमिन यहाँ किन्नु भएको छ, हाम्रो टोली नाप्न आउँदैछ। यदि त्यो 1 कट्ठा वरिपरिमा काहीँ त्यस्तो खालको यो कलाघर बन्ने सार्वजनिक जमिन छ भने यो उहाँले निर्णय गरिदियोस्, म यसैको नाउँमा लाल पूर्जा निकालिदिन्छु। किन भन्नु होला भने हामीले पनि नेपाल सरकारलाई अप्ठ्यारो नपर्ने गरी र कमलामाई नगरपालिकालाई दिएको अधिकारलाई प्रयोग गर्ने गरी यो ठाउँलाई विकास गर्नको लागि भन्न त धेरै मान्छेहरू सदरमुकाम भन्नुहुन्छ, सदरमुकाममा सबै विकास भन्दा पनि अब यसो पछाडि भन्नुहोला, यो ठाउँमा सिन्धुली बनिसक्यो, 80% काम सकिएको छ। सायद जेठ वैशाखदेखि जेठमा यो शिलान्यास उद्घाटन हुन्छ। सिन्धुली गढी दरबारको शिलान्यास हुँदैछ। अब हिल स्टेसन त्यहाँ बन्दैछ। सिन्धुली गढीको विकास भइसके पछाडि त्यो बाटोबाट यहाँ आउनको लागि यो कलाघर टाढा हुँदैन फेरि। यो कारणले गर्दा जुन विकासका पूर्वाधारहरू त्यहाँ हामीले बनाएका छौँ, त्यो विकासको पूर्वाधारबाट यहाँ आउन सक्छ। अहिले कम्युनिस्ट पार्टीको अध्यक्षले यहाँ बोल्नु होला, तर म तपाईँहरूलाई अनुरोध गरौँ, उज्जवल बरालले बोल्दा पनि यो 1 लाख मात्रै होइन, चाहे राजन दाहालले बोल्दा पनि 1 लाख मात्रै होइन। किन भन्नु मलाई, सिन्धुलीका 9वटा स्थानीय तह छन्, त्यहाँ कि कम्युनिस्ट छन्, त्यहाँ कि काङ्ग्रेस छन्। उहाँहरू दुईजनाले आफ्ना गाउँपालिकाका अध्यक्षहरूलाई दरो गरी भन्नुभयो भने यहाँ पैसा किन आउँदैन, यो घर बनाउन कति बेर लाग्छ। त्यस हिसाबले गर्दा म अनुरोध गर्छु यो कलाघरलाई, तपाईँ एउटा प्रपोजल बनाउनुहोस्, लेटर प्याडमा चिठी लेख्नुहोस्, प्रत्येक गाउँपालिका नगरपालिका स्थानीय तहलाई एकवटा दिनुहोस् र पार्टी सभापति काङ्ग्रेस, कम्युनिस्ट या समाजवादी को को छन् ती पार्टीहरूलाई गएर तपाईँ चिठी दिनुहोस्। चिठी दिइसकेपछि अनि उहाँहरूले आफ्नो गाउँपालिकाका अध्यक्षहरूलाई वा उपाध्यक्ष वा मेयर वा उपमेयरहरूलाई उहाँहरूले भन्नुहुन्छ, यो योजना बनाएर जानुभयो भने तपाईँलाई यहाँ 2 करोड रुपियाँ ल्याएर घर बनाउन केही गाह्रो छैन। म अहिले यति नै भनेर म किन बोल्दिनँ भन्नु होला भने यो 1 लाख 2 लाख रुपियाँ प्याटो दिएर बोल्ने म फ्याटै बोल्दिनँ। मैले 1 लाख रुपियाँ 2 लाख रुपियाँ दिएर सुखै पाउँदिनँ, त्यो कुरा मैले बुझेको छु। अनि यो बुझ्ने मान्छेले 1 लाख रुपियाँ 2 लाख रुपियाँ बोलेर मैले 1 लाख रुपियाँ 2 लाख रुपियाँ दिएर सुख पनि पाउँदैन। हेर्नुहोस्, मैले पैसा राम्रो यहाँ दिनै पर्छ। त्यस कारणले मबाट यति नै भनी अहिले अपेक्षा नगर्नुहोस्, तपाईँ प्लानिङ बनाएर आउनुहोस्, तर तपाईँहरूको चित्त बुझ्ने किसिमले, तपाईँहरूको सम्मान हुने किसिमले कमलामाई नगरपालिकाले बजेट दिन्छ। र तपाईँहरूको अभियानमा अन्य पनि म अहिले गाउँपालिका नगरपालिका भनेको छ मैले, मान्यज्यूहरू हुन्छ, विभिन्न सङ्घ संस्थाहरू छन्, एउटा अभियान बनाउनुहोस्। त्यो अभियानमा काहीँ काहीँ बरु चन्दा माग्न हिँड्नु पर्यो भने सरकारको स्थानीय प्रमुख र यो मेरै नगरपालिका पर्ने हुनाले त्यसको लागि पनि म अगुवाई गरेर हिँड्न तयार छु। यो हिसाबले गर्दा यो आज जे कुरो यहाँ बोलेको छ, यत्रो बिना मान्छेको अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, तर यो कलाघरको जग मात्रै सम्पन्न नहोला। अर्कोपल्ट यो चाड बनाउँदाखेरि त्यो कलाघरको पुरै त नहोला, टाइबिमसम्म भने पनि कस्न सक्नुपर्छ। अर्को साल त्यसको लागि पुरा गर्नको लागि यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
लुम्दार दर्जु सजाउँदै ढोल र डम्फु बजाउँदै कम्मर मर्कै नाचौँ न तकथी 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 कम्मर मर्कै नाचौँ न तकथी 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 यो हाम्रो ल्होछार मेलामा, यो हाम्रो ल्होछार मेलामा।
सबै जात जातिले मनाउने पर्वहरू र मान्ने धर्महरू, यी दुईटैमा हामी सबै जात जातिको सद्भाव छ। हामी एकले अर्कालाई मनाउँछौँ। दसैँ तिहार पनि हामी सबैले मनाउँछौँ, ल्होसार पनि हामी सबैले मनाउँछौँ। लगायत एक अर्काका जातीय संस्कारहरू, स्वभावहरू र धर्महरू, पर्वहरूमा हाम्रो के छ, सामूहिक सद्भाव छ। त्यस कारणले हामी यो तामाङ ल्होसार कार्यक्रमभित्र पनि हामी सबै समुदायहरू एकीकृत भएर असाध्यै चाहिँ एउटा सद्भावसहित उपस्थित भएका छौँ। त्यसकारण यो तामाङ ल्होसार, विशेष गरी सोनाम ल्होसारको अवसरमा यहाँ उपस्थिति जनाइरहने सम्पूर्ण आदरणीय जनसमुदायहरू र सिङ्गो तामाङवासी दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सिन्धुली कलाघर अहिले हाम्रो सिन्धुलीको सम्पत्ति भएको छ। सिन्धुलीको साझा सम्पत्ति हो, साझा पुँजी हो। यो पुँजीलाई हामीले राष्ट्रिय पुँजीमा रूपान्तरण गर्न खोजेका छौँ। राष्ट्रिय पुँजीमा रूपान्तरण गर्ने सिन्धुली कलाघरको योजना छ। यो योजना अघि उहाँले सुनाउनु भयो। अब त्यो कलाघर निर्माण गर्ने कुरा एउटा कन्सेप्ट हो, धारणा हो र त्यो अहिलेको सन्दर्भमा साँच्चीकै राष्ट्रिय पुँजीको रूपमा रूपान्तरण गर्न, विकास गर्न निम्ति त्यो कलाघर कस्तो चाहिन्छ, यी सबै कलाकृतिहरूले एउटा चाहिँ भरिपूर्ण भएको, असाध्यै डेकोरेसन, कलाले डेकोरेसन गर्ने कलाघर अहिलेसम्म बनेको मध्येको नमुना कलाघर बनाउन हामीले साँच्चीकै यसलाई आर्किटेक्ट इन्जिनियरहरू मार्फतै त्यसको चाहिँ मास्टर प्रोफाइल बनाउनु पर्छ। अब पार्टीको तर्फबाट पनि मैले अलिकति बोल्नै पर्ने हो। त्यस कारणले गर्दा हाम्रो पार्टीको जिल्ला समितिको तर्फबाट तत्काललाई 1.5 लाख रुपियाँ यहाँहरूलाई उपलब्ध गराउने मैले प्रतिबद्धता जाहेर गर्दछु। अर्कोतिर म सांसद पनि हुँ, जनप्रतिनिधि भएको नाताले पनि यसले निर्धारण कति बजेट चाहिन्छ त्यो बजेट अनुसारको निर्माणाधीन निर्माण गर्न, कलाघर निर्माण गर्नको निम्ति बजेट कति चाहिन्छ, त्यसपछि त्यो निर्माण गर्नको निम्ति चाहिने बजेटको अभाव हुन नदिने र यो कलाघर निर्माणको एउटा पहल गर्ने, नेतृत्व गर्ने मैले चाहिँ प्रतिबद्धता जाहेर गर्दछु। राष्ट्रिय आवश्यकता पनि पुरा गर्छ, समृद्ध नेपाल र सुखी नेपालको नारालाई एउटा वास्तविकता बदल्ने अभियानको पनि नेतृत्व गर्छ। सँगसँगै यो कलाघर निर्माणको निम्ति हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका जनप्रतिनिधिको तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने दृढ प्रतिबद्धतासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
नारायण। मौलिक संस्कृति हाम्रो शान, हाम्रो पहिचान, संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियान। पुर्खाको नासो गर्यौ चासो, रीति अनि थिति, रीति थिति संस्कृति नै हो हाम्रो सम्पत्ति। घर हाम्रो सिन्धुली कर्म कला घर, यसै कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई गर्छौँ नमस्कार। नारायण। ए राम राम गर्छौँ नमस्कार, ए हरे राम गर्छौँ नमस्कार,
हो गर्छौँ नमस्कार,
ए हरे राम गर्छौँ नमस्कार। हो, आजको मिति पाहुना अतिथि गर्छौँ नमस्कार, ए हरे राम आजको मिति पाहुना अतिथि
गर्छौँ नमस्कार।
नारायण। भजनमा गरौँ अब कलाघरको कुरा, देखेका छौँ ठुलो सपना हुन्छ भनी पुरा। मौलिक कला जोगाउन भन्दै यसै ठाउँमा लागि पर्यौँ हामी युवा कलाघरको नाउँमा। डाङ्गा डुङ्गा रिमझिम अनि बाहिरी संस्कृतिदेखि परै भाग्यौँ, मौलिक कला जोगाउन हामी सबै लाग्यौँ। नारायण। हे राम राम कला घरैमा, हे हरे राम कला
घरैमा, हो कला घरैमा, हे हरे राम
कला घरैमा,
हो।
मेहनती बनी लगनशील बनी कला घरैमा,
ए हरे राम मेहनती बनी
लगनशील बनी कला घरैमा। नारायण।
हरि हर।
नेपालभरकै कला अनि संस्कृतिलाई अटाई बनाउँदैछौँ कलाघर विकृतिलाई हटाई। सांस्कृतिक पक्षको भनी धरोहर बनाउन लाग्यौँ हजुर नेपालकै सुन्दर कलाघर। मौलिक कला संस्कृति खोज्नु छ नि कति, तपाईँ हामी सबैको साझा सम्पत्ति। अब आफ्नै कला संस्कृतिमा रमाउने रहर, अभियान छ करोडको बनाउने कलाघर। नारायण।
हरि हर।
हे राम राम हाम्रो अभियान, हे हरे राम हाम्रो
अभियान, हो हाम्रो अभियान, हे हरे राम हाम्रो अभियान हो।
संस्कृतिको धरोहर नमुना कलाघर हाम्रो अभियान,
हे हरे राम संस्कृतिको धरोहर नमुना कलाघर हाम्रो अभियान।
नारायण।
हरि हर।
सिन्धुलीगढी विजय किल्ला घुम्न आउँदाखेरि नजिकै छ कलाघर, पस्न नबिर्सिनु फेरि। तपाईँ हाम्रै साझा सम्पत्ति हुन्छ सधैँभरि, कलाघर बन्ने ठाउँ गढी नजिक भन्ज्याङ पोखरी। मौलिक कला संस्कृतिमा गर्दै हजुर सेवा, पर्यटन क्षेत्रमा पनि पुर्याउँ भनी टेवा। अब सयौँ थुङ्गा फुलका एउटै भने झैँ सुन्दर माला, नवीनतम कलाको पनि हजुर बन्ने छ पाठशाला। नारायण। हे राम राम बन्ने छ कलाघर, ए हरे राम
बन्ने छ कलाघर, हो बन्ने छ कलाघर, हे हरे राम बन्ने छ कलाघर, हो।
संस्कृति अति साझा सम्पत्ति बन्ने छ कलाघर,
हे हरे राम
संस्कृति अति
साझा सम्पत्ति बन्ने छ कलाघर।
नारायण।
हरि हर।
हामी मात्र हुन्न हजुर एकोहोरो जागेर, पुरा गरौँ यो अभियान साथसाथै लागेर। साथमा साथ हातमा हात भएदेखि हाम्रो नमुना कला सङ्ग्रहालय बन्ने थियो राम्रो। आमा बुवा दाजु भाइ सुन्नुहोला कुरा, सहयोग गरी यो अभियान गरौँ हजुर पुरा। नारायण
हरिहर।
ए राम राम बनाऊ कलाघर, ए हरे राम बनाऊ कलाघर, बनाऊ कलाघर,
ए हरे राम बनाऊ कलाघर,
हाम्रो शान हाम्रो मान बनाऊ कलाघर, ए हरे राम हाम्रो शान हाम्रो मान बनाऊ कलाघर।
सोनाम ल्होसार अलि भव्यको रूपमा मनाइरहेका छौँ। त्यसले गर्दाखेरि यो कलाघर निर्माण क्रममा विभिन्न सङ्घ संस्थाबाट सहयोग भइराखेको छ र स्थानीय सरकारको तर्फबाट कलाघरलाई गर्न सक्ने सहयोग हामी गर्ने नै छौँ र पटक पटक कमलामाई नगरपालिकाको वडा समितिको तर्फबाट माग गरिरहेका छौँ। अस्ति पनि मेयर साहबसँग पटक पटक भेट्दाखेरि हामीले कुरो गरिरहेका छौँ। त्यसैले गर्दा अहिले मेयर साहबको तर्फबाट एउटा प्रतिबद्धता जाहेर हुनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यसले गर्दाखेरि समग्र कमलामाई नगरपालिका वार्ड नम्बर 3 को विकासको लागि माननीय राजन दाहाल, नगर प्रमुख खड्गबहादुर खत्रीज्यू, नेपाली काङ्ग्रेसका सभापति उज्जवल बरालज्यू सबैको ध्यान यस कमलामाई नगरपालिका वार्ड नम्बर 3 को समग्र विकासमा ध्यान जाओस्।
हँसाउनु भनेको थियो, कसरी हँसाउनु त? आज मलाई खुसी पनि लागिरहेछ, अलिअलि दुःख पनि लागिरहेछ। दुःख चाहिँ किन भन्दाखेरि हाइट बढेन नि त, यत्रो डाँडा चढेर आउँदा नि हाइट त बढ्दो रहेछ नि त आखिर, होइन? तर खुसी चाहिँ यो मानेमा छ कि हामीले सिन्धुलीमा कलाघर राख्न सकेनौँ, चपौली गयो भन्दाखेरि मलाई पहिला मन खिन्न भएको थियो अनि रोया थिएँ। तर वास्तवमै झुप्रोमै आनन्दको निन्द्रा लाग्छ। महलमा बसेर रात दिन तडपिनुभन्दा झुप्रोको निन्द्रा नै आनन्दको हुन्छ भन्ने आज चपौली आएपछि महसुस भयो। एकचोटि सुमन भाइ लगायत मेरो परिवार सबैलाई जोरदार ताली बजाइदिनु होला। यति भन्दै नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार माग्ने बुढा भन्दा अगाडि अलिकति नेताको पनि दिउँ कि के गरौँ? नेताको पनि सुन्ने हो त। अब पहिला हामी यताबाटै जाउँ। अब पूर्व प्रधानमन्त्रीबाट सुरु गरौँ, अहिलेको वर्तमान मन्त्री प्रधानमन्त्री त के हामीभन्दा धेरै बुढाले हँसाएर तपाईँहरूलाई बेहोस पारिसके। अचेल हाम्रा आमाहरूले हाम्रो कार्यक्रम हेर्दैन, ए आमा हाँस्य व्यङ्ग्य आयो, लाउ न टिभीमा, यत्रो हँसाउँछस् तैँले, तँभन्दा धेरै त केपी ओलीले हँसाइरहेको छन् भन्छ। हुन पनि के लादिने फर्किने पनि हँसाउँछन् त, हामी त त्यसरी सक्दैनौँ हो, अहिले त हार खाइसक्यौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले अलिकति कलाकारलाई शुभकामना दिनुभयो। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि यस कलाघरले आयोजना गरेको बृहत सोनाम ल्होछार कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूलाई हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा, अब अहिले बाँकी पछाडि के हुन्छ थाहा हुन बाँकी नै छ, अहिलेको लागि चाहिँ आधी नेकपा भनौँ न, हाफ बोइल भन्दा पनि अलि फरक पर्दैन। ओलीजी उतातिर लाग्नुभयो, हामी यतातिर छौँ अहिले को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष गरी धन्यवाद अनि शुभकामना दिन चाहन्छु। हामीले पनि देश बनाउने भन्ने ठुलै सपना लिएका थियौँ। सुमन भाइले करिब करिब 2 करोडको कलाकार बनाउने भन्नुभयो, मैले त स्विजरल्यान्डै बनाइदिन्छु भने, तर साथीहरूले पत्याउनु भएन। तर यो बनाउँछु भन्दैमा बन्न बडो गाह्रो पनि रहेछ।
अब एक्लै सकेन, ओलीजीसँग मिलेर बनाउँ न त, अलिकति समृद्धि नेपाल बनाउँ न त भनेर एक रातभरि नै हामीले बनायौँ। पहिला कुरा बनायौँ, पछि दुईटा पार्टीलाई एक बनायौँ। तर अहिले हाम्रा ओलीजीले मलाई नराम्रोसँगले चाहिँ घुमाउनु भयो, मने यति घुमाउनु भयो, यो अब कति घुमाउनु भयो भन्ने कुरा चाहिँ पछि अहिले यहाँ जसले 1 लाख बोल्नु भएको छ, लिन जाँदा 10 चोटि फोन नउठाउँदा घुमिन्छ नि, त्यस्तै हो। अहिले त सुमन भाइ गाह्रो छैन नि त, मान्छेले त्यो हौसेर 1 लाख 2 लाख जति पनि भन्छन्, यो हाम्रो जस्तै ताल हो क्या, पछि हेर्दै जानु होला नि, यति घुमाउँछन् नि। दाइ अस्ति बोल्नु भएको थियो नि भन्दा ए भाइ पख न, ओलीजीले त्यही गर्नुभएको हो मलाई। ए ओलीजी अब गरौँ न भन्दा पख्नु न, म अब धेरै छैन, मेरो त जिन्दगीको पनि खासै भर छैन होला त नि भन, आज पनि छैन भोलि। अहिले त मने रत्न पार्कै पुर्याउनु भयो नि त हामीलाई त। तर हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट कलाघर सिन्धुलीलाई नेपालकै एउटा ऐतिहासिक कलाघर बनाउनको लागि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र हाम्रा पार्टीका साथीहरूले नै अलिक ठुलो दिल पारेर मने बोल्ने मात्रै होइन, भक्कै दिँदा पनि फरक पर्दैन। भोलि पर्सि चुनावमा भोट माग्ने नाच्ने भनेको कलाकारै हो। अब हामीलाई पत्याउँछन् जस्तो मलाई लाग्दैन। कलाकार आउँछन् नाच्छन् भन्यो भने मान्छे गुटुटुटुटु आउँछन्, भाषण भनेपछि सबै टोयलेटतिर जान्छन्। त्यस कारणले गर्दा तपाईँहरू यो अभियानमा लाग्नु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद। ताली पनि ठोकिदिँदा हुन्छ, यहाँ त काङ्ग्रेस पनि अलि बेसी छ भन्ने सुनेको छु। धन्यवाद। उपसभापतिलाई पनि ठोकिदिउँ न, के भएको छ। रामचन्द्र पौडेलजी नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँ पनि यसो शुभकामना दिनु होला थोरै।
विशेष गरी चाहिने नेपाली काङ्ग्रेसको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यस चाहिने 2857औँ चाहिने सोनाम ल्होछारको उपलक्ष्यमा कलाघरले आयोजना गरेको कार्यक्रममा उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई नेपाली काङ्ग्रेसको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट जय नेपाल नमस्कार छ। ताली पनि ठोक्नु न। हुन त अब ओलीको भाषण हेरेर बानी परेको हुनु मान्छे। अब हाम्रो तर्फबाट विशेष गरी उज्जवलजीले चाहिने उहाँले चाहिने 1 लाख बोल्नुभयो। हुन त म सरकारमा गएको भए 5 लाख ठोकिदिन्थेँ। अहिले चाहिने हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षले धेरै चोरीफुरी गर्न मिल्दैन, किन भन्दाखेरि पैसा पनि छैन। त्यस कारणले सबैलाई विशेष गरी शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद छ।
दाइ त्यही हो नि त कुरो। शेर्बा
ए बाबा, एउटै पार्टीबाट दुईजना किन दिनु पर्यो है? भइसक्यो होला। रामचन्द्रजीले भनेपछि के दुईजना किन बोल्नु भनेपछि? तपाईँ काङ्ग्रेसको तर्फबाट, विशेष गरी सभापतिको तर्फबाट सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भनेदेखि नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ भनेदेखि ए बाबा, हामी पनि कमजोर छैनौँ त भनेदेखि काङ्ग्रेस त खतरा उठ्दो त काङ्ग्रेस सिन्धुलीमा हेप्ने तपाईँ कम भन्नुभयो नि त भनेको चाहिँ सल्लाह गर्नु पर्थ्यो नि त, 2 लाख हुन सक्थ्यो बुझ्नु नि। तपाईँले ठिकै छ, हामी सहयोग गर्छौँ। सम्पूर्ण कलाकारलाई सोनाम ल्होछारको उपलक्ष्यमा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट, व्यक्तिगत तर्फबाट चाहिँ नि शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद, जय नेपाल छ।
नेपाल निर्माण गर्नको निम्ति सबै कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यो कलाघरले एउटा सिन्धुलीको मात्रै होइन, एउटा नेपालकै इतिहासमा एउटा कलाघर बनाउने निर्माणमा लागेको छ। हुन त अहिले हामीले नेताहरूले बोलेको कुराहरू जनताले पत्याउँदैनन् भन्ने कतिपयले मलाई पनि उदाहरण दिन्छन्। बाबुराम बिग्रियो, बाबुराम सिद्धियो, बाबुराम हिमालबाट तराई गयो भन्छन्। यो कहिलेकाहीँ परिस्थितिले गर्दा हो। अहिले सुमन भाइको पनि हालत त्यस्तै छ। तराईमा बसेको मान्छे पहाड किन चढे, मान्छेलाई पीडा हुन्छ, कहिलेकाहीँ सोचे जस्तो हुँदैन। त्यही भएर गीत पनि भनेका छन्, सोचे जस्तो सोचे झैँ जिन्दगी रहेनछ भने जस्तै हाम्रो गोर्खाको भाइले गीत गाएका हुन्। त्यसैले यो सोचे जस्तो हुन्न, तर हामी जहाँ हुन्छौँ त्यसलाई सोचेको जस्तो बनाउनुपर्छ। हिम्मत नहार्नुहोस्।
अब हाम्रो पार्टीको तर्फबाट कति के हुन्छ, यो अतिथि नै रहन्छन्, के पैसा बोल्नु, तैपनि तपाईँलाई शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। अतिथि नभए त पैसा नआउँदो। यो कार्यक्रमको उपलक्ष्यमा ए के थियो भनेर भन्नुहोस् भन्दाखेरि हेर्नुहोस् है अशोकजी, ए चिज भनेको गम्भीर प्रकारका कुराहरू हुन्छन् भन्ने खालको कुराहरू हो भन्नुहोस्। ए पहिला हामी अहिले त राजनीतिक विषय पनि चर्का चर्की छ भन्ने कुराहरू हो है। पहिला चाहिँ नि हामीले कला संस्कृति जात समुदायलाई चाहिँ नि एक ढिक्का पार्नुपर्छ भन्दाखेरि चाहिँ नि प्रचण्डजीहरूले हाम्रो कुरा सुन्नुभयो भन्ने कुराहरू हो। हुन त शेरबहादुर देउवाजीले हामीलाई सुनेको त होइन। हेर्नुहोस् है, अब हाम्रो तामाङ दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भनेदेखि अधिकारको मात्रै कुरा गरेर हुँदैन भन्ने कुराहरू हो, अधिकार ठोकेर लिने कुराहरू हो। तर यहाँनिर ठोक्ने त ठोक्ने चाहिँ अधिकार भनौँ के भनौँ, तामसालिङ राज्य भनेको छ के भनेको छ चाहिँ नि तामसालिङको अध्यक्ष चाहिँ भन्ने चाहिँ नि सापकोटा चाहिँ नि हुन्छ भन्ने कुराहरू हो। त्यसकारण यो कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ, त्यसकारण ध्यान राख्नुपर्छ भन्ने कुराहरू हो। कलाकारलाई चाहिँ नि हेर्नुहोस् है सुमनजी, फेरि यो कुन दिन एनजिओले चाहिँ बेचेर पनि खान सक्छ। त्यसकारण तपाईँहरू एक ढिक्का भएर लाग्नुहोस्। शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद। ताली ठोक्नुहोस् भनेर भन्नुहोस्। धन्यवाद। हो, खासमा के भन्दाखेरि अब यो ओलीजी पनि अलिकति दिनु पऱ्यो भनेर कोही आइरहेछ है। यो ओली बाबुको मान्छे सबै सुन्दा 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 सबै दिक्क भएर मान्छेहरू सबै हाँसो कलाकारहरू बिर्सिन थालिसक्यो है। हाँस्य कलाकार आयो भने ताली बज्दैन, ओली बा आउने भने ताली बजेर आमा मान्छेहरू हाँसेर पहिलेबाट मुख आ गरेर बसेर ए कस्तो खालको भएको छ। त्यो अलिकति त्यो मदन बहादुरले बोलिसकेपछि हरिबहादुरले पनि थोरै शुभकामना दिनुभएको। हरिबहादुरजी के छ?
मदन बहादुरजी, अब कस्तो राम्रो लिपस्टिक लाएर आएको। अब यो हरिबहादुरलाई त कलाकार भन्दा पनि है, यो कलाकारले लगाएको लिपस्टिक एकदम च्वाक, एकदम ताली ठोक्न के गरेर बस्यो होला, पुग्न दिन्छु। अनि यो हरिबहादुर आउँदा पनि हो भाइ फोटो this is Haribahadur. यो है पोज, एउटा रेखा सरको पोज। म त यस्तो पोज त कति दिन्छु दिन्छु है। अस्ति अमेरिका जाँदा मैले 7 पोज दिएको, त्यस्तो खालको है। यो सबैलाई शुभकामना है, एकदम राम्रो गर्नु, फलोस् फुलोस् है। यो कलाघर भनेर चाहिँ त्यो सगरमाथासम्म हाइट होस् है। धेरै धेरै शुभकामना छ। त्यसो गरेर कसो होला, ताली ठोक्न क्या ऊ गरेर होला, पुग्न दिउँ है, दिउँ। सासुमा पनि आउनु भएर चाहिँ नमस्कार। त्यो छोरीलाई खालि माइत मात्र राख्ने होइन, कहिलेकाहीँ पठाइदिनु पर्दैन। जाडो जान लागिसक्यो, खै के खै के अहिले अब खालि माइती राखेको छ, उ गरेको छ, उ गरेको छ। म त यस्तो रिसाउँछु नि फेरि, अर्कैसँग फुत्त पहिला गइदिन्छ अनि रुनु पर्ला। उयो बुढी आमा, एकचोटि उहाँको लागि ताली ठोकिदिउँ ल। हो हो हो, अब छोरी पठाइदिनु, म योभन्दा डबल ताली ठोक्छु है। धन्यवाद।
Thank you. कोरोनाको कहरसँगै रु 1000 सहयोग गर्ने देखिनको नाम लिस्ट कलाघरमा राख्दै अन्ततः यो करोडौँको कलाघरले पक्कै पनि पूर्णता पाउनेछ भन्ने पूर्ण अभियानको साथ स्वयं यहीँको स्थानीय बासिन्दा म मात्र नभएर समग्र सिन्धुलीमा आफ्नो कलाकारितामा उज्जवल भविष्यसँग जोड्दै अघि बढेका एक दर्जन युवा समूहको यो प्रयास हो। यो प्रयासलाई सबैजनाले पूर्ण रूपमा सहमत जनाइदिनुहुन्छ भन्ने कुरामा पनि विश्वास अनि आशा लागेको छ।
हो हो हो। हजुर आउनुहोस्, नाच्नुपर्छ। जसले खोलेमा तुनी दुवाली, माछीमा मार्नु भुर्र, माछीमा मार्नु भुर्र, ज्यान मैले तिमी त साह्रै मन पर्यो मलाई। सत्य हो राम राम हेर, सत्य हो राम राम हेर।
विभिन्न राजनीतिक दलबाट यस कार्यक्रममा संलग्न हुनुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यस कमलामाई नगरपालिका 3 चपौली र सुनकोशी गाउँपालिका 7 मजुवा नागीबाट यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा दिदी तथा दाजु भाइ दिदीबहिनीहरूमा सम्पूर्णमा म यो कलाघर सिन्धुलीको तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस् न्यानो अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो यस कलाघर सिन्धुली निर्माणको सिलसिलामा जुन आज उपस्थित हुने राजनीतिक दल जनप्रतिनिधिज्यूहरूबाट जुन खालको एउटा उद्घोष गर्नुभएको छ, यो उद्घोषले पक्का पनि हामी यस जलकन्या अथवा कमलामाई नगरपालिका 3 वासीहरूको लागि एउटा यो भविष्यको भविष्य रेखा नै कोरिएको हामीले महसुस गरेका छौँ। निश्चय पनि अब यस कलाघरले यो कमलामाई नगरपालिका 3 को जस मध्ये पनि यो भन्ज्याङ पोखरी अथवा अहिले हामीले यो कलाघर स्थायी रूपमा निर्माण गर्नको लागि जुन यो पुरानो हाम्रो यो डाँडोलाई सारेगौडा डाँडा भनिन्छ, त्यहाँ कलाघर सिन्धुलीले एक रोपनी जग्गा पनि कलाघर सिन्धुलीको नाउँमा पास भइसकेको अवस्था छ। र यो कलाघर निर्माण अब हामी एउटा युद्ध सङ्घर्षको रूपमा हामी छिट्टै पुरा गर्न लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्य कुरा जस्तो अघि नै पनि यहाँ धेरै कुराहरू भए, आर्थिक सहयोगका कुराहरू पनि आइरहेका छन्। अब आर्थिक सहयोगकै कुरामा पनि म यहाँहरू समक्ष म आफ्नो व्यक्तिगत तर्फ र मेरो एकजना दाईको तर्फबाट आर्थिक सहयोगको पनि म यहाँ घोषणा गर्न पनि गइरहेको छु। मेरो एकजना दाई र म मेरो तर्फ व्यक्तिगत तर्फबाट यो कलाघर निर्माण कार्य सुरु भएपछि यहाँ कलाघर निर्माणको लागि रु 1,50,000 चाहिँ यो कलाघरको कार्य सुरु भएपछि हामी कलाघरलाई त्यो रकम हस्तान्तरण गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र यो कलाघरलाई एउटा यो कलाघर सिन्धुली भनेका छौँ। हामी केही वर्षमै यो राष्ट्रिय कलाघर भनेर हामी यो कलाघरको अगाडि राष्ट्रिय थप्ने उद्देश्यका साथ हामी एउटा सङ्घर्षशील हिसाब किताबले यो कलाघरलाई स्थायित्व दिन लागेका छौँ।
सुन कान्छा कान्छी हामी नाचौँ न, मादलुको तालमा हामी नाचौँ न, यो सहभागितामा हामी छौँ उपस्थित, रमाइलो पल गर्नु छ मस्ती, कस्तीमा हामी डुब्दै जाउँ, हर्षको बाटो खोज्दै जाउँ, केही सिकौँ केही लिएर जाउँ, नयाँ उमङ्गका साथ हामी अगाडि बढौँ, हार नमानी सधैँ अटल उभिरहौँ, आफ्नो देशलाई जहिले नै अगाडि बढौँ, आऊ सबैजना हामी बसी मिलेर गाउँ, नाचौँ सिन्धुलीलाई सफल बनाऊ।
यो ल यो म्युजिकमा सागर कम। आहा, नाच्यो हे नाच्यो, नाच्यो हे नाच्यो, ल केटाहरू कम नाच्यो। आहा,
I'm gonna show you like how we used to dance though. I'm gonna dance like I'm gonna be the champion. I'm gonna show you like how we used to dance though. I'm gonna dance like I'm gonna be the champion.
आहा,
नाचो सिन्धुली अब हे नाच्यो हे नाच्यो, नाचो सिन्धुली अब हे नाच्यो हे नाच्यो, नाचो सिन्धुली अब